झरीको रातमा लुचेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। बुढाबुढी भ्लग चाहिँ झन्डै छोराछोरी भ्लग भएको अरे। अगाडिको भ्लगमा चाहिँ हेर्नु भएको छैन भने बुढाबुढीको एकदम घमासान। अनि आज आएको थियो भिडियो होइन स्तुति इन्टरटेनमेन्टमा। Thank you so much हजुरहरूलाई यति माया गरिदिएर मलाई केयर गरिदिनु भएकोमा। आन्टी किन स्याड, कसैले दिदी किन स्याड, के भयो भनेर यति धेरै म्यासेजहरू, म्यासेज अनि म्यासेज पनि इन्स्टाग्राम, तर मैले कसैको म्यासेजै हेरेको छैन आज, बिजी बिजी भएँ। अनि के भयो भनेर एकदमै धेरै हजुरहरूलाई कौतूहलता लाग्यो होइन। अनि त्यसको लागि चाहिँ कतिजनाले भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग हेर्नु होला। हुन त केही नै होइन होइन, बुढाबुढीको झगडा परालकै आएको जस्तो हुन्छ, फुस्सा फुस्सा झगडा भन्नाले हाम्रो चाहिँ त्यस्तो झगडा चाहिँ कहिले पनि पर्दैन, तर पनि मन दुखादुख चित्त दुखादुख हुन्छ नि त, त्यही नै हो हुनु चाहिँ होइन छोरो। मेरो छोरा पढ्दैछ। ल ल जाउँ जाउँ। ए अनि अहिले चाहिँ हामी कहाँ जानु लागेको बुढाबुढी भने नि, तर मेरो दाजु भाउजू ठुलो मम्मीको छोरा बुहारी घरकोमा चाहिँ आज पूजा लाउनु भएको अरे। अनि अब पूजा चाहिँ बिहानै थियो होला होइन, कतिखेर सकिसक्यो थाहा छैन, तर हामी सबै काम सकेर आजको अचार पठाएर त्यसपछि ब्लगको काम सकेर अनि बल्ल जाँदैछौँ। अनि आज चाहिँ पूजा छ, अनि त्यही भएर अब प्रसादी खान भन्दा नि हुन्छ, पूजा त सकि नै सक्यो होला। मम्मीहरू सबैजना नै बिहानदेखि आएर पूजामा सबै भेला हुने, म चाहिँ टाइममा जानु पाइनँ, अनि सबैजना गइ पनि सक्नुभयो होला अहिले त सायद होइन। अब कति धेरै नै बजिसक्यो नि त। अनि हामी चाहिँ जानु लागेको। ल जाउँ बुढा छिटो छिटो। ल हामी चाहिँ आएर टिका लगाइसक्यौँ। यहाँ छ मेरो भदो। म कुन फुपू अरे? भ्लग बनाउने फुपू भन्छ।
भ्लग बनाउने।
ए ए आमा क्युटी पाइ त यहाँ रहेछ नि त नि। कतिखेर आएको? किन रुको नानी? हो मोबाइल चाहिएको? आमै नि त मोबाइल नपाएर रुको। अनि पल्लो दिदीहरू आएन? जानुभयो? मामु? ए यहाँ चाहिँ कीर्तन चलिरहेको रहेछ। कीर्तन चल्दैछ यहाँ चाहिँ। खै नारायण गरेको तिमीले? मोबाइल चाहियो? खै भाइ, जान नाच्न, आमासँग नाच्नु ल।
ल गाइज, हामी चाहिँ यहाँ बसेर खाँदैछौँ होइन।
प्रसादी खाँदैछौँ।
मेरो चाहिँ यहाँ चाहिँ
सेलरोटी, पुरी, तरकारी, अचार।
म चाहिँ चिया पनि खाँदैछु।
मिठो छ?
मिठो रहेछ।
उम्रिरहेको थियो धेरै पनि मिठो। म चाहिँ आएर एकछिन प्रसादी बाँड्न सघाइदिएँ, ढिलो आएको भएर। खानु थालेको अब जानु पनि पर्छ नि। मिठो नवीन दाल मिठो हुन्छ।
पुरी पनि मिठो लाग्यो।
खानेहरू
धेरै नखानु होला चिल्लो।
हेलो गाइज होइन, अनि हामी चाहिँ यहाँ बसेछौँ होइन, सिटिङ रुममा।
बसेको होइन, अहिले भर्खरसम्म सबैजना थियो, सुत्ने बेला भयो, 11:05 भएछ। अनि नानीहरूलाई सुत्न जाऊ भने बाबुको भोलिदेखि टेस्ट छ। अनि गयो। अघि हामीले चाहिँ कति बजी, 4 4:30तिर खाएको होला है तल, 4 4:30तिर प्रसादी खाथ्यौँ नि त, एउटा एउटा सेलरोटी अनि पुरी पनि खाथ्यौँ एउटा दुइटा होइन, जस दुइटा पुरी एउटा सेलरोटी चाहिँ खाइएको थियो। अनि कोको पनि आयो।
को पनि आइछ,
अनि अब सुत्न जाउँ भनेको त मलाई त आज त यस्तो भोक लाग्यो अहिले यतिखेर क्या, अघि लागेन, अघि लागेको भए त अहिले त कस्तो भोक लाग्यो, कुइँ कुइँ भयो, निन्द्रै नलाग्ला जस्तो भयो।
यहाँ आइछ, आइछ,
अब घरमा केही छैन खानेकुरा,
को नि आयो
अनि करेट चाहिँ छ होइन, पकाएर खाइदिउँ जस्तै भइसक्यो क्या। खोइ के भएको भयो मलाई, किन यस्तो क्रेभिङ भयो भयो एक्कासी, के हो?
है। त्यस्तो त प्रेग्नेन्ट हुँदा पनि हुन्छ त मान्छेलाई
प्रेग्नेन्ट छैन, पिरियड हुन लाग्छ। यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो एक्कासी होइन, के भयो त्यसलाई एक्कासी कुलुक्क घुम्यो।
है।
अनि बुढाले सुत्न जाने होइन, अरे म चाहिँ ला भोक लाग्यो बुढा भनेको, खाने त भन्दै यहाँ सल्लाह गर्दै यतिखेर के। अनि अघि ल्याएर प्रसादी बुवाले मात्रै, हामीले उताबाट प्रसादी ल्याइदिएको थियौँ, बुवाले मात्रै खाइसक्यो, बाबुले पनि खान मानेन, स्तुति पनि आजदेखि नखाने, हल्का डाइटमा जाने अरे भनेर चिल्लो चाप्लो खाएन।
खाइदिउँ भने खाइदिउँ भनिदियो,
अनि के गर्ने, भोक त कस्तो लाग्यो मलाई त साँच्ची, खाइदिउँ क्या है,
जाउँ न त, के भयो त, खाइदिउँ न। दुई दिनको जिन्दगानी कर्कलाको पानी,
त्यस्तो त होइन है।
खानु त नहुने हो, तैपनि अब क्रेभिङै भइसकेपछि त के गर्नु त हौ।
आज क्रेभिङ भन्दा पनि भोक लाग्यो क्या, अरू यसो सम्झिँदा के खाउँ जस्तो पनि भएन।
बिस्कुट खान्छौ त?
बिस्कुट छैन आज, सकिएको छ घरमा, त्यही पनि खान्न बिस्कुट खाने त, बरु पानी खाएर सुत्छु।
चना खाएर सुत नि त, चना, सुक्खा चना।
कुन चना? ए कसले चपाउँछ राति हुँदो, भुटेको चना राति हुँदो कसले चपाउँछ? मलाई त खोइ के भएको भयो आज त, न करेन्ट नखाऊँ भनेको 3-4 दिन त भयो होला नखाएको हामीले।
केही हुँदैन कहिले काहीँ खाँदा।
सरी, आज त खाऊँ खाऊँ भयो, खाइदिने हो क्या।
ल त्यही हो गाइज होइन, हिजो बाजियो होइन, आज यहाँ रोमान्स चल्दैछ 11 बजीसम्म।
म त जान्छु पकाउन। अघि क्या ए ला मेरो के झऱ्यो, फोन झऱ्यो, को तर्सिस् त खोइ फोन झरेछ हौ
को पनि सुत्नु छोड्यो नि यहाँ हामीसँग आइरहेछ कि।
खै। अघि क्या हामी एकछिन यो टिकटकमा लाइभ आएको थिएँ म, अनि टिकटकमा लाइभ आउँदाखेरि त्यहाँ धेरैजनाले हजुरहरूको प्याचअप भयो, हजुरहरू मिल्नुभयो, झगडा सक्यो भन्ने आयो क्या। किनभने हिजोको भ्लगमा हजुरहरूले यदि हेर्नु भएको छैन भने चाहिँ हिजोको भ्लगमा चाहिँ स्तुतिले हामीले चाहिँ यसरी कहिले पनि हाम्रो झगडा पऱ्यो भन्ने खालके अब बाजेकोहरू टाइपको त कहिले पनि भ्लगमा हाल्दैनौँ होइन, अब कहिलेकाहीँ होइन यसरी रिसाएको भन्ने जस्तो हुन्थ्यो। के आयो अनि दराजको मेसेज आउँछ त। अनि त्यसपछि आज चाहिँ के भयो भने स्तुतिले हिजो खिचेर हालिदियो यस्तो यस्तो भयो भनेर। अनि फेरि मेन भनेको चाहिँ स्तुति इन्टरटेनमेन्टमा भिडियो आयो, हाम्रो मोमो च्यालेन्जको भिडियो आयो। अनि के भएको थियो त्यहाँनिर भन्ने चाहिँ क्यामेरा मिलाएर कतिजनाले चाहिँ त्यहाँनिर भिडियो नगर्नु भएको भए पनि हुन्थ्यो नि त भन्नुभयो। तर हामीले भिडियो सब रेडी गरेर भिडियो गर्ने स्टार्ट हुन आँट्दाखेरि चाहिँ त्यही त हो नि, बुढाको अलिकति साउन्ड ठुलोमा मलाई कराएपछि मलाई पनि चित्त दुख्यो, कराएको भन्नाले अलिक झर्केर केही वर्डहरू क्या त्यसरी निस्क्यो, अनि मलाई पनि एकदम चित्त दुख्यो।
कराएको पनि थिएनौ,
अनि त्यस्तै यस्तै भएर चाहिँ भएको थियो।
त्यो हुने बेलामा त्यस्तो हुन्छ क्या।
अनि म पनि रिसाएँ, बुढा पनि रिसाएको जस्तो त्यस्तो भयो। अनि स्तुतिले पनि बाबा हजुरको गल्ती छ, हजुरले किन ए हजुर अघि सुरुदेखि नै एकदम इरिटेट भइरहेको छ त्यो भनेर। अनि बुढाको चाहिँ अलिकति भिडियो खिच्ने बेलामा एकदम काममा धेरै फोकस भएर के इरिटेट हुने बानी छ क्या, त्यहाँ छेउ छेउमा बाबुहरू आयो भने पनि गाली गर्ने ओर्ने अरू बेला पनि हुन्थ्यो। अनि त्यस्तो भइरहेको थियो। अनि आज चाहिँ 24 घन्टा जति होइन, 24 घन्टा जति लगभग हिजो चाहिँ हामी बोलेनौँ नि त, फर्स्ट टाइम रेकर्ड भएको, नभए 2 घन्टाभन्दा कहिले जाँदैन थियो। अनि त्यस्तो भएकोले गर्दाखेरि चाहिँ हाम्रो झगडा चाहिँ अनि त्यस्तो भएको थियो। अनि अब बोल्नै पर्छ नि त फेरि, त्यसरी त हुँदैन कामै, म त काम नभएको भए त अलिक दिन नबोली बस्थेँ जस्तो चाहिँ रिस चाहिँ उठाएको थियो। तर अब काम पर्छ, अचारको काम हुन्छ होइन, यता काम हुन्छ उता काम हुन्छ, अनि नबोली बस्न पनि मिल्दैन के। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो खासमा चाहिँ हाम्रो। अनि अघि लाइभमा यस्तो रमाइलो भएको थियो क्या, आउनुभएको थियो 100-200जना पनि पुग्नु भएको थियो लाइभमा। त्यो भनेको पनि हामीलाई त धेरै नै हो टिकटकमा होइन।
अनि बुवालाई पनि अगाडि राखेर सोधिदिएको क्या त्यहाँनिर। अब कतिजनाले त यहाँ खै होइन होला, अङ्कल त सोझो हुनुहुन्छ, अङ्कल त त्यस्तो बोल्नुहुन्छ र दाइ त त्यस्तो बोल्नुहुन्न होला भन्नेहरू धेरै हुन्छन् नि त।
सोझै हो नि।
अनि दाइको चाहिँ अब फेरि हजुरहरूलाई त म भ्लगमा बेला बेला भनि नै रहन्छु, उहाँको चाहिँ मुख चाहिँ अलिक छुच्चो छ क्या, प्याच भन्ने खालको छ, जति बेला चाहिँ मान्छेलाई चित्त दुखिसक्छ क्या। त्यो चाहिँ मलाई मात्रै होइन, फिफीलाई पनि सोद्धा हुन्छ। अनि बुवालाई पनि अगाडि राखेको भरे बुवालाई त एउटा किताब हो कि के ल्यायो अरे, बुवा लु यहाँ कसम खाएर भन्नु के अरे तपाईँलाई यहाँ अदालतमा उभाउने के भन्छ हजुरले बुवालाई?
गीता हो, गीताको कसम।
गीताको कसम खानु पहिला अनि म त सच सच बोल्छु भनेर अरे बुवाले भरे त अँ यो त काहीँ नभएको सोझो यस्तो सोझो छ यसको मुख त भनेर भनिदिन्छ लाइभमै। अनि रमाइलो भएको थियो लाइभमा कुरा गर्दा गर्दै। अनि सुत्न जाने भनेको भोक लाग्यो, तर 11 बजी चाहिँ खाने कि नखाने हो बुढा,
खानु मन लाग्छ भने खाइदिउँ,
मनभन्दा पनि भोक चाहिँ लागेको छ मलाई चाहिँ।
खाइदिउँ न त, के हो त।
खै किन कस्तो कुइँ कुइँ भयो क्या। ल गएँ त्यसो भए किचनमा पकाउन, अब फेरि मार्छ होला नानीले थाहा पायो भने, केटा खाँदिनँ होला त्यो।
अनि सुन्यो भने त्यही त खानु आउँछ।
म चाहिँ गएँ अब जेसुकै होस् खाइदिन्छु। अब के अरे नुडल्स बनाएर खाइदिने हो भोक लागेको बेलामा। अब राति पनि भइसक्यो, अब सक्यो आज कि दिन। ल म त गएँ किचनमा बुढा। अघि चिसो चिसो जस्तो लागेर बाक्लो लुगा लगाएको त गर्मी गर्मी पो भयो। के भइरहेछ यो बुढाबुढीलाई? आधा रातमा घरि बाज्छन्, बाजेको भ्लग ल्याउँछन्। अहिले किचनमा बत्ती निभाएर अँध्यारो छ, बत्ती बल्यो। ल अब यहाँ सबै थानको मुनको भइसकेको छ, अब फेरि भाँडा निकालेर पकाउनु पर्छ।
बुझेन यहाँ एकछिन म यहाँ भन्न चाहन्छु गाइज होइन, लभ भनेको यस्तो हो, साथ दिनुपर्छ बुढीलाई। 11 बजे 12 बजे भोक लाग्यो भने पनि यहाँ किचनमा आउनुपर्छ।
तर यस्तो कहिले गरेको थिइनँ मैले, यो त अति भयो नि। प्रेग्नेन्टमा पनि कहिले राति उठेर खान्छु भनेको थिएँ नि, त्यतिखेर पनि भन्दिनँ थिएँ भन्न खोजेको क्या।
शङ्का लाग्यो प्रेग्नेन्ट।
नभए त प्रेग्नेन्सीमा जतिखेर जे मन लाग्यो त्यही खाम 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 हुन्छ नि त। अनि त्यति बेला पनि मैले भन्दिनँ थिएँ। तर आज के भइरहेछ मलाई यस्तो आधा रातमा? ल अब पाक्दैछ एउटा त फेरि साह्रै थोरै हुन्छ होला, दुइटा पकाउँछु। अनि फेरि पकाएपछि बुढाले म पनि खान्छु भन्ने होला नि त। हामी चाहिँ आजकल यो 3X को चाहिँ कोको आए जस्तो छ नुडल्सको यो नुडल्सको के यो पनि बाक्लो बाक्लो हुन्छ क्या।
आमा वाह, ओइ तिमीहरू क्यान्सल थियो।
हामीले थाहा पाएन। गाइस सब बेडरुमसम्म सुनिरहेको त के खाने भन्थ्यो यसले, ओइ सुन्यो कि के खाने भन्दैछ,
देख्यो मैले भनेको नि, यसरी थाहा पायो भने यो आउँछ भने।
खै गइहाल त, सुन्छ हो तिमीहरू।
यस्तो दिदी के खाने भन्दैछ लुकेर जा।
भाइ अस्ति भयो, भोलि स्कुल छ के भएको?
अरे कत्रो ठुलो स्वरले बोलेपछि के गर्नु र?
अब हामीले त खुसखुस मात्रै गरेको है,
अँ क्यामेरामा भनेको थाहा पाइहाल्छ
सब सुनिरहेको थियो, सब सुनिरहेको थियो।
अहिले जा, मलाई भोक लाग्यो क्या, अघि दिउँसै खाएको थिएँ नि त उहाँ एउटा सेलरोटी।
तर हामी तिमीहरूलाई नदिने त।
अँ म त कहाँ दिन्छु त राति हुँदो पिरो। अब
देख्छ पकाइसकेपछि आऊँ भनेको।
जाऊ न, जाऊ जाऊ राति।
मलाई खाने भन्छ।
ल ल गुड नाइट जान्छ।
बाबु पनि खाँदैन, भोलि स्कुल जानुपर्छ, राति कहाँ पिरो खाने हो र।
अन्त
अघि टन्न माम खाएको छौ कि अनि
देख्यौ त तिम्रो छोराछोरीहरू।
कस्तो खालको यिनीहरू सुत्दैनन् क्या, निन्द्रै लाग्दैन यिनीहरूलाई हतपत। म त तर्सेँ हौ, को को पो आयो होला भन्छु नि, स्याराङ सुरुङ स्याराङ सुरुङ गर्दै। शङ्का लाग्यो। अहिले 3X को पिरो चाहिँ एकदम पिरो हुन्छ नि त, अनि म एउटा मात्रै हाल्छु। अचम्मैको केटाकेटी हौ।
ल यहाँ तिम्रो लागि चाहिँ यहाँ पेय पदार्थ पनि
छे त अस्ति प्र्याङ्क गर्दा होला। ए म खाँदिनँ,
होइन, यहाँ यहाँ ए
चुसेकोहरू हो कि भाइ छैन, फिस्सा भयो।
चिस्सा गरे नि, निम्बु पानी हो क्या,
निम्बु पानी अरे सेतो छ, अस्ति नानीको च्यालेन्जमा निकालेको होइन,
यही हो निम्बु पानी।
चिसो पार्छ नि। ल ल भोलि चाहिँ अब अहिले खाएर कतिखेर सुत्ने, भोलि कतिखेर उठ्ने हो। भाइको स्कुल छ।
अन्डा ल्याएछ न, अन्डा छैन।
गाइज, सन्नी साइड अप नुडल्सले मात्रै भएन, सन्नी साइड अप पनि चाहियो। हाम्रो त यस्तै छ है, कभी खुसी कभी गम।
ना जुदा होंगे हम, कभी खुसी कभी गम।
म बनाइदिउँ, म बनाइदिउँ।
बनाइदिन्छु नि।
सन्नी साइड अप खासै बनाउनु त आउँदैन तै पनि।
ए, के चाहिँ कमी हो र? फ्यात्त अन्डा हाल्ने त हो।
हामीलाई डिजाइन हामीलाई डिजाइन खोइ।
बिस्तारै खोल्ने त हो नि। बिग्रियो नि केही फरक पर्दैन।
यहाँ त हात छिराउनु पनि डर लाग्छ फेरि, यस्तोतिर तान्यो अरे फेरि।
खोइ कस्तो आएको, म त तर्सेको हौ तिनीहरू आएको देखेर त।
म त को को भनेर। यो त पहिलोचोटि होला हौ यस्तो।
कस्तो भोक लागिरहेछ मलाई, कुनै कुनै भयो भने सुत्नै सक्दिनँ होला जस्तो भयो क्या। खोइ किन आजकल मलाई धेरै भोक लाग्छ हौ।
11:30 बजे अझै यिनीहरूको भरोसा छैन, पाकेपछि आउँछ नि अरे।
भाइले त्यही भएर त हजुर पाकेपछि मात्रै जाउँ भनेको, जाऊ तिमीहरू सुत भनेको। को हो त्यहाँ सार्लाक सुर्लुक गरेको?
है।
तर्साउनु थाल्यो क्या। अब 11:30 भयो। सानो आगो पाल्नुपर्छ बिस्तारै।
भएन त। तिमीलाई के निकालिदिन्छ तिमीलाई?
निस्किन्छ।
निस्किन्छ।
निकाल्दैछु।
ए, दामी भयो, दामी भएन गाइस राति।
टेस्टको चाहिँ थोरै मसला हालेर बुलडकको टेस्ट मैले यसमा मसला थोरै हालेको छु,
त्यो पनि हाल्ने यो हुन्छ नि।
थोरै के बास्नाको लागि। हल्का फेरि यसमा खाइसकेपछि।
यस।
पिरो पिरो भएछ।
ल। मेरी सासों में तू ही बसा। यसले खानु। कभी खुसी कभी गम,
कति खाम?
ना जुदा होंगे हम।
कति खाम?
मलाई ठिकै देऊ न, धेरै धेरै देऊ न।
यति।
हुन्छ, म त तिमीलाई साथ मात्रै दिएको हो।
ल ल ल, take it, take it.
I don't want. धन्यवाद।
चिसो होस् नहोस्।
ल, कति हुँदो रहेछ?
कत्रो हाल्कै पिरो हुन्छ त्यसमा चिल्ली फ्लेक्स।
हो र, हुन्छ। दाना दुनी चाहिँ मनपर्छ क्या मलाई,
काँचो दाना जुने
त्यही भएर खाएको।
ल।
ल, ल, चियर्स। ल
यो त केटाकेटी जस्तै लाग्यो।
ल, चियर्स।
स्तुतिहरू कहिले काहीँ भेला हुँदा यसो गर्छन् राति। आमा बाउ नि।
पिरो भयो, पिरो।
बुलडकको आयो ट्वेक्सको। मेरो लैनैमा लागेर खाँदैछन्। पङ्खा सानो खोल्ने हो कि के होस्?
हो झर्को भयो।
छैन।
राति सुत्ने बेलामा 12 बजे, भूत आउने बेलामा गाइज। यस्तो पनि क्रेभिङ हुँदो रहेछ तिमीलाई।
नुडल्सको त हुन्छ हौ, बेला मौकामा अरूको हुँदैन बरु। क्रेभिङ हुने भनेको नुडल्स र मोमो हो, बरु अरू चिजको हुँदैन मलाई।
हाम्रो दिउँसै खाएको भएर पनि होला नि, नानीहरूले त अलिक बेलुकातिर खायो नि त।
पिरो भएछ है।
अन्डा मिक्स गर्दै खानु नि, खाएपछि हल्का पिरै खानु स्पाइसी नुडल्स। मलाई त मजा आयो।
अरू चाहिन्छ?
के भयो, धेरै भयो।
अरू चाहिन्छ भने खाऊ।
हजुर, त्यो चिल्ली फ्लेक्स पनि हालेको छ नि त, त्यसले पनि पिरो पार्छ।
त्यो चिल्ली फ्लेक्स हो,
यो रातो रातो सबै चिल्ली फ्लेक्स हो।
त्यही त मसला होला भनेर मटर सटर हालिदिन्छ भनेर खाएको।
मिठो भयो। बुढालाई चाहिँ अरू बेला पनि हामीले खाएको देखेर रहर चाहिँ लाग्छ कि खाइसकेपछि चाहिँ बित्थामा खाइछु पिरो भयो भन्ने खालको चलन छ नि त। त्यो पनि धेरै भयो
खानु खाऊ अलिक खाउ न त्यो
होइन, भयो पुग्नु। खानु भए खाइसक्यो, नखानु भए मात्रै हो मलाई।
अलिकति मात्रै खान्छु क्या। अन्डा पनि खान्छु।
अन्डा सब मजा आयो। पेट लानु को खोज्छ हौ रातिमा?
हामी जस्तो होला नि अरू।
हाम्रो फेरि हाम्रो रुममा त एकदमै हल्ला आउँछ बाहिरबाट, छेउछेउमा यताउति रातिसम्म हल्ला हल्ला हुन्छ। क्याफेहरू छ कि हल्ला भइरहन्छ। कहिलेकाहीँ यस्तो पनि मजा आउँदो रहेछ साथीहरू। हजुरहरू पनि खानु भएको छैन भने चाहिँ कहिलेकाहीँ यस्तो ट्राई गर्नु होला।
बुढाबुढी उठेर बुढाबुढी नै चाहिन्छ फेरि, आफ्नो बुढाहरूलाई उठाउनु होला होइन।
हजुर जस्तो खन्चुवाहरूको बुढा हुँदैन होला नि त फेरि।
मैले बुढीलाई साथ दिएको नि, म कहाँ खान्थेँ। मलाई नुडल्समा इन्ट्रेस्टै छैन।
साथ दिएको भनेर साथ दिएको, साथ किन दिनु, म एक्लै खाइहाल्थेँ। अहिले आएर त बुढीलाई साथ दिएको पऱ्यो। चारचोटि खायो, कस्तो मिठो भएको। अझ यो टुएक्सको सस चाहिँ हामी यहाँ धरानमा पनि पाउनु थालेको छ, जानुपर्छ है खोज्न। यो बुलडकको सस चाहिँ नि यो थ्री एक्सको नुडल्समा हालेर खायो भने बुलडक जस्तो मिठो हुन्छ। करेन्टको मसला चाहिँ थोरै हाल्नु अनि बुलडकको सस हाल्नु।
त्यो के अरे करेन्ट नहालिकन झन् मिठो हुन्छ त्यही मात्रै।
पिरो हुन्छ नि त, धेरै धेरै पिरो हुन्छ नि फेरि, धेरै खनायो भने त। ल ल अब खाइयो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। आज चाहिँ अब आजको ब्लग चाहिँ यस्तै यस्तै नै भयो।
भ्लग राम्रो लाग्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्ने न बुढा? ल, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ। 12 बज्यो, 12 त होइन, 11:30, कति बज्यो माथि? 11:30 भएछ। अब चाहिँ हामी पनि जान्छौँ सुत्न। एउटा के उठ्दैछ अब खाइयो एकछिन। के हो, भूत हो कि मान्छे हो? कोही कोही गर्छ त। ल, आजलाई यति नै। अब अर्को भिडियोमा भेटौँला। बाई।